आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको छ आदरणीय धरानको समाजसेवी मिना सिङ्गकज्यू। म उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया बनाइदिन नभुल्नुहोला। नमस्कार, स्वागत छ हजुर।
धन्यवाद सेवारो।
आराम कुशल हुनुहुन्छ?
एकदमै आराम छ।
कसरी दिन बिताइराख्नु भएको छ अलिकति जानकारी गराइदिनुहोस् न हजुर।
दिन त अब यस्तै सामाजिक कामहरूमा दौडधुप गर्ने हो होइन, हिँड्ने, यसरी पसिना बगाउने होइन, पसिना आइरहेछ नि अहिले।
हजुर हजुर
यसरी नै चाहिँ आफ्नै ठाउँको लागि, आफ्नै माटोको लागि पसिना बगाउने, त्यही त हो काम त।
हजुर। अब धरानको पछिल्लो समयको राजनीतिक जुन अहिलेको माहौल छ त्यस विषयमा तपाईँ हामी अलिकति संवाद गरौँ भनेर पनि म तपाईँसँग आएँ। सबैभन्दा पहिले तपाईँले यो तपाईँको महत्त्वपूर्ण समय दिनुभएको छ, त्यसको निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिँदै विशेष हाम्रो धरानको समसामयिक राजनीतिक अवस्था के छ र यही विशेष गरेर पछिल्लो राजनीतिक अवस्था र धरानमा घटेका विभिन्न घटनाहरू तपाईँसम्म पनि आइपुगेको कहीँ कतै न्युजहरूमा सुन्न पाइन्छ, यस विषयमा जानकारी गराइदिनुहोस् न अलिकति।
हुन्छ। अब त्यो कुनै पनि त्यो शान्त समुद्रमा होइन, कसैले चाहिँ ढुङ्गा हाल्यो भने त्यो ढुङ्गाले चाहिँ त्यो समुद्रमा चाहिँ हान्यो भने त्यो छालहरू त टाढा टाढासम्म पुग्छ होइन, त्यस्तै नै हो।
हजुर हजुर
यहाँको अब अहिलेको राजनीतिक अवस्थामा होइन, कता कता को को बिच चाहिँ त्यस्तो खालको टकराव पर्छ, अनि हामी सहयोगी सहकर्मीहरूलाई त कता कताबाट छुन्छै छुन्छ, त्यस्तै भएको।
हजुर। यो प्रभाव तपाईँमा विशेष पर्यो र धरानमा एउटा अलिक चर्चाको विषय भन्यो। धरानमा मात्रै होइन, यो समग्र नेपाल र जति पनि नेपाली भाषी दाजुभाइहरू देश बाहिर बस्नुभएको छ उहाँमाझ तपाईँको अलिकति यो समाचारले सनसनी पुनः फैलायो। कसरी हेर्नुभयो यो घटनालाई हजुर?
अब यस्तो नि, त्यो कतिको त्यो चर्चा भयो भएन चाहिँ मलाई थाहा भएन होइन, तर अब अलिकति त्यो वाच त गरिहाल्छ नि मान्छेले, किनभने अब हामी यो चाहिँ धरान बनाउने अभियानमा चाहिँ त्यसमा पनि अब अहिलेका एकदमै लोकप्रिय मेयर होइन, हर्क साम्पाङको अभियानमा चाहिँ एउटा चाहिँ मेजर क्यारेक्टरको रूपमा काम गरिरहेको
हजुर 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 हजुर।
व्यक्ति भएको हिसाबले गएर त्यही व्यक्तिलाई चाहिँ अलिकति उतार चढाव आउँदाखेरि अलिअलि त थाहा त भइहाल्छ, त्यस्तै भएको।
विशेष गरेर धरान नगरलाई अलिकति समीक्षा गरिरहनु हुँदाखेरि यो 3 वर्षमा हजुर पनि धरान नगरको विभिन्न सामाजिक क्रियाकलापमा अत्यन्तै सक्रिय रूपमा सहभागी भएको देखिन्छ।
हजुर।
3 वर्ष पछाडि या 3 वर्ष जब मेयर हर्क साम्पाङज्यू स्वतन्त्र चुनाव चिन्ह लौरोबाट निर्वाचित भएर आए पश्चातको धरान कस्तो देख्दै हुनुहुन्छ तपाईँ?
अब यो त मैले आफूले भन्दा पनि देखिसकेको छ होइन, अब कामहरू देखिसकेको छ।
हजुर हजुर
जब मेयर को रूपमा चाहिँ धरानमा हर्क साम्पाङको के अरे चाहिँ उदय उपस्थिति होइन, उदयपछि त अब एक प्रकारको छलाङै मारेको छ होइन।
हजुर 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 हजुर
अब विकासको हिसाबले त विकास त बिस्तारै हुन्छ नि त होइन, अब बिरुवा रोपेर उम्रिन पनि टाइम लाग्छ, बढ्न टाइम लाग्छ होइन, फल दिन फुल्न अथवा टाइम लाग्छ, त्यस्तै नै हो होइन।
हजुर हजुर हजुर
तर अब जति सकेको उहाँको तर्फबाट र धराने जनताले उहाँलाई जसले सहयोग गर्छ होइन को आधारमा गरेको हिसाबमा चाहिँ एकदमै धेरै छलाङ मारेकै हो र सबैलाई मनपर्ने काम गर्नुभएको हो होइन भनेर नै यतिको लोकप्रिय हुनुभएको हो।
हजुर हजुर हजुर
मन नपर्ने काम गरेको भए होइन चाहिँ नराम्रो काम गर्नुभएको भए त सबैले मनै पराउँदैनन् होइन।
हजुर
उहाँको एकदमै उहाँको कामको, उहाँको अभियानको एकदमै फ्यान फलोवर्स पनि एकदमै बृहत छ होइन।
हजुर
अनि उहाँलाई भेट्न चाहनेहरू होइन धेरै छ।
हजुर
त्यो चाहिँ किनभने राम्रो काम भइरहेको छ भनेर चाहिँ त्यसैले एकदमै राम्रो काम भइरहेको छ, भइसकेको छ, कुनै पूर्ण भइसके, कोही चाहिँ बन्ने क्रममा छन्, कोही चाहिँ सुरु हुने क्रममा छन्, एकदमै राम्रो छ।
हजुर। अब हजुरले वर्ल्ड म्युजिक डेको दिन जुन हिसाबले सम्मान ग्रहण गर्नुभयो त्यसको केही समय पश्चात नै हजुरको घरमा रातको 11 बजे प्रहरी आउनु पर्यो।
हजुर हजुर।
यो घटनाले तपाईँलाई के सिकाएको छ र यो घटना कसरी हुन पुगेको छ, के भएको विशेष अलिकति जानकारी गराइदिनुहोस् न।
यो चाहिँ अब चाहिँ कस्तो भयो भने कतिलाई पहिला चाहिँ थाहा पनि भइसकेको छ होइन।
हजुर हजुर हजुर
अनि भाइको जो टेलिभिजन हेर्नुहुन्छ होइन, अनलाइन हेर्नुहुनेहरूलाई चाहिँ जानकारी नभएको हुनसक्छ, त्यसैले आफ्नो कुराहरू क्लियर गराउनु पनि पर्छ होइन।
हजुर हजुर हजुर
अब यो त हामी त नियमित रूपमा श्रमदाता हो। श्रमदाता भनेको चाहिँ त्यसमा बेल्सै चलाउनु पर्छ होइन, मैले खुकुरी नै बोक्नुपर्छ, गैँती चलाउनुपर्छ भन्ने होइन, होइन, आफ्नै आफ्नै भागहरू डिपार्टहरू छ श्रमदानको पनि होइन, जसलाई निःशुल्क रूपमा दान गर्ने श्रमदान।
हजुर। हजुर। हजुर।
अनि अब मेरो पनि आफ्नै प्रकारको सक्रिय रूप भूमिका नै छ भन्छु म। यसो कामहरू हेर्दा गरेको र आफैले समय दिइरहेको देख्दाखेरि चाहिँ होइन, त्यही क्रममा धरान 10को नारायण पथको चाहिँ एकदमै त्यो ड्रेन निर्माणको काम भइरहेको थियो होइन।
हजुर।
त्यो निकै ठुलो बजेटको, त्यो लगभग अब 1.5 करोड बराबरको बजेटको भन्ने कुराहरू आइरहेछ।
हजुर।
तर अब हामीले यकिनका साथ ठ्याक्कै यति भन्ने होइन, त्यो अनुमानित बजेटमा अब त्यतिको बजेटको काम चाहिँ 40-45 लाखमा 50 लाखमा चाहिँ सम्पन्न भयो भन्ने छ होइन।
हजुर।
त्यो चाहिँ चौतर्फी अब त्यो श्रमदान नैबाट बनेको भनेर हामीले पनि भनेको छैन होइन।
हजुर।
अब त्यसमा त्यो तार झाली किन्दा आदि इत्यादि गर्दाखेरि चाहिँ नभएकै लाग्ने हो, तर यति चाहिँ छुट्यो नि त भन्ने खालको हिसाब त निकालिहाल्नुहुन्छ होइन। अनि त्यसो गर्ने क्रममा चाहिँ त्यो अन्तिम दिन श्रमदान भइरहेको थियो, बृहत श्रमदान भइरहेको थियो। अनि त्यति बेलै एउटा विवाद पनि चलिरहेको थियो धरान 16को बहुभाषिक पाठशालामा चाहिँ चौकी बन्ने।
हजुर।
अनि त्यो चौकी बन्नेमा चाहिँ धेरैले चौकी बन्नुपर्छ त्यहीँभित्र भनिराख्नु भएको थियो। अब मेयर साहबले चाहिँ अब पाठशालाको छेउमा चौकी कतिको उपयुक्त हुन्छ अब सल्लाह गरौँ होइन। अब त्यहीँ चौकी छ, यहीँ पाठशाला छ, त्यहीँ चौकी कतिको उपयुक्त हुन्छ, हामी छलफल गरेर त्यो गेटभन्दा बाहिर कतै नजिकै बन्ने हो कि त्यहाँ बन्ने हो अथवा नयाँ टाइपको बनाउन होइन, आधुनिक तरिकाको डिपिआर बनाएर भनेर भन्नुभएको स्ट्याटस पनि देखिरहेछौँ हामीले होइन, भिडियो पनि देखिरहेछौँ उहाँको।
हजुर, हजुर। अँ।
त्यसो भनिराखेर उहाँले चाहिँ त्यो नारायण चोकको अन्तिम श्रमदान होइन भनेर चाहिँ आम श्रमदाताहरूलाई निम्तो दिनुभएको थियो र आइरहेको थियो।
हजुर। हजुर।
अनि त्यो भन्दा भन्दै हामी श्रमदान निरन्तर एकदमै गरिरहेको थियौँ।
हजुर।
घाम गर्मी यस्तो गर्मी थियो है, अनि त्यो गर्मीको कुनै त्यो प्रवाह नगरिकन भोक तिर्खा 3 बजी खाना खान्छौँ हामी होइन, भोक तिर्खा गर्मी नभनिकन चाहिँ त्यो श्रमदान गरिरहेको बेला चाहिँ 8-9 बजीको समयमा चाहिँ गएर चाहिँ त्यो बहुभाषिक पाठशालाको चाबी फोड्नु भयो होइन।
हजुर, हजुर। हजुर।
त्यहाँ चाहिँ उपमेयरकै के अरे प्रतिनिधित्व भनौँ न होइन, किन कुरा कुरा चबाएर बोल्ने कुरा आउँदैन होइन, जे छ त्यही भन्ने हो।
हजुर। अँ, अँ।
उपमेयरको प्रतिनिधित्वमा चाहिँ धेरैजना वडा अध्यक्षहरू हुनुहुन्थ्यो, केही हुनुहुन्न थियो होइन। अनि त्यो गरिसकेपछि चाबी ढङ्की ढङ्ग जबरजस्ती फोड्नु हो। त्यो समाचारहरू हामीलाई सूचनाहरू प्रवाह भइरहेको छ, काम गरिरहेछौँ हामी, हात खाली छैन, अरूले चाहिँ काम गरिरहेछन्, हामी त व्यवस्थापनमा हेर्छौँ होइन। व्यवस्थापनमा चाहिँ के के हुन्छ, डोनेसनहरू लिने दिने, हिसाब राख्ने, अनि श्रमदाताहरूको लागि त्यो के अरे त्यहाँको स्थानीयहरूले खाना दिनेमा चामल कति बोरा, दाल कति बोरा होइन, अनि तेल कति, अनि के यो धेरै कुराहरू थियो क्या त्यहाँ।
हजुर।
गर्मी थियो, अनि दही मही खुवाउनेहरूको पनि त्यत्तिकै के थियो, पानीहरू ल्याउने, त्यो सबै रेकर्ड राख्नुपर्छ क्या हामीले, त्यो कामहरू पनि गरिरहेको थियौँ। अनि त्यो कुराहरू सुनिरहँदा चाबी फोड्नु भयो, सक्यो, त्यो पनि सुनाउँ हुन्छ भरे समस्याको समाधान हुन्छ भन्दा भन्दै फेरि एकछिनमा अर्कोले सुनाउँछ होइन त्यहाँ त फेरि त्यो बलात्कार काण्डको पनि त्यहाँ जुलुस चल्दैछ अरे भन्नेपछि अझै बढी रिस उठ्यो क्या मलाई चाहिँ। ल जुलुसै चलाउनु पर्छ छ भनेदेखि कि अघिल्लो दिन चलाइदिनु कि भोलि चलाउनु होइन, अहिले चाबी फोड्ने, अहिले त्यहीँ जुलुस चलाउने होइन। अनि त्यो भइसकेपछि चाहिँ अनि रिसमाथि रिस, रिसमाथि रिस भयो। तर कहिलेकाहीँ अब रिस पनि तुरन्तै अभिव्यक्त गर्ने ठाउँ पनि हुँदैन, समय पनि हुँदैन होइन।
अँ, अँ।
कहिलेकाहीँ त्यो व्यस्तताको कारणले त्यो आफ्नो आक्रोशहरू पोख्ने ठाउँहरू पनि हुँदैन। त्यति हुँदाहुँदै अनि 2-3 बजीतिर खाना खाइयो होइन, नभ्याएरै यो त्यो चाहिँ के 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 अर्कोलाई खुवाउँदा के भिडियो त्यस्तै फोटोहरू हुन्छ हाम्रो होइन, रेकर्ड राख्नु पऱ्यो कामको।
हजुर।
अनि त्यो गरिसकेपछि चाहिँ 3 बजीतिर चाहिँ मैले चाहिँ मोबाइल हेर्दाखेरि त एकदमै धेरै युट्युबहरूमा आइरहेको थियो क्या, त्यो चाहिँ सामाजिक सञ्जालमा चाबी डङ्की डङ एकदमै चाहिँ त्यो आक्रोशमा होइन, बाघ जस्तै गर्जन दिएर मलाई त त्यही लाग्यो होइन।
हजुर, हजुर। हजुर।
मैले सायद नेगेटिभ सोचेर त्यस्तो हुनसक्छ। अनि त्यो गर्दा चाहिँ डङ्की डङ चाबीहरू फोरिरहेको गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ मलाई एकदमै त्यसले चाहिँ मेरो छातीमै टेकेकै जस्तो लाग्यो मलाई साँच्चै त्यो रियल्ली कसम मलाई चाहिँ त्यस्तो भयो क्या।
हजुर, हजुर।
अनि मेरै छातीमा चाहिँ त्यो उनीहरूले लात बजारिरहेको भन्ने खालको बुझेँ मैले। अरू कसैलाई सम्झना पनि आएन त्यति बेला, अर्को साम्पाङको पनि आएन, अरू श्रमदाताको पनि आएन।
अँ।
मैले पनि त त्यहाँ मिहिनेत गरेको छु नि होइन, श्रमदान गरिरहेको छु।
हो, हो।
अनि त्यस पछाडि अब विभिन्न प्रकारका चाहिँ अब समन्वय गरिरहेका छौँ हामीले, खाजा खानाका डोनर्सहरू जोडिरहेका छौँ, धेरै कुराहरू छ होइन।
हजुर। हजुर।
सबैभन्दा ठुलो कुरा त्यहाँ एउटा भावना जोडिएको थियो होइन। निःशुल्क रूपमा हामीले चाहिँ हाम्रो ठाउँहरू बनाउँदै जानुपर्छ, जहाँ बनाउन बाँकी छ भन्दै बनाइरहेको ठाउँमा चाहिँ त्यत्रो दुःख गरेर त्यहाँ पनि एकदमै गर्मी थियो कि त्यति बेला, त्यो महसुस भयो मलाई।
हजुर, हजुर। हजुर।
त्यो भइसकेपछि एकदमै कति साह्रो अब इग्नोरको पनि एउटा सीमा हुन्छ होइन, त्यति साह्रो इग्नोर गर्नुपर्ने।
हजुर।
धरान उपमहानगरपालिकाको कार्यकारी पदमा रहेका मेयरले त्यत्रो कुराको चाहिँ आग्रह गरिराख्दाखेरि त्यति साह्रो गर्नुपर्छ भन्ने चाहिँ के थियो भन्ने कुराहरूले चाहिँ एकदम प्रेसर गर्यो क्या मलाई चाहिँ।
हजुर।
अनि त्यो भइसकेपछि यसो हेऱ्यो झन् रिस उठ्ने, यसो हेर अब दिनभरि गलेको कति दिनदेखि त्यो श्रमदानमा बिहानै उठ्यो जा सगा होइन, हेर त्यो व्यवस्थापन हेर गर, आफ्नो अन्य व्यक्तिगतहरू कामहरू पनि यस्तै लेनदेन दुनियाँ हुन्छ नि त।
हजुर।
अनि त्यो भइरहेको मान्छेलाई त अनि रिस दुःख कस्तो रिस उठेर आएको थियो क्या मलाई। त्यही बेला सामाजिक सञ्जाल हेर्दाखेरि फोटो आयो त्यही होइन, सट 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 हेर्दै यसो हेर्दै हेर्दै जाँदा त्यही फोटो आयो। अब आफ्नो मनलाई एकदमै पिरोलो दिइरहेको, त्यही चिजले अशान्त भइरहेको होइन, शान्त मन भइरहेको त्यो फोटो देखिसकेपछि मैले सल्युसन भेटेँ होइन। म आफैलाई चाहिँ समस्या उत्पन्न भइरहेको थियो होइन, के अरे रिस उठिरहेको थियो त आवेगमा कसलाई पाएँ त मन पऱ्यो भनौँ कि के गरौँ के गरौँ के गरौँ, यस्तो गर्ने अत्याचार भन्दा भन्दै भन्दा भन्दै भन्ने खालको भइरहेको थियो। त्यो फोटो देखिसकेपछि चाहिँ मैले हुन्छ म मेरो सब समस्याको समाधान चाहिँ यही हो भन्ने लाग्यो त्यति बेला होइन। मेरो आफ्नो मनलाई कसरी शान्त गराउने होइन, रिस उठेको थियो भन्ने भएर त्यही फोटो पोस्ट गरिदिएको थिएँ मैले होइन। अब नियम प्रक्रियाहरू भन्नेहरूका लागि प्रक्रिया प्रक्रिया भन्नुहुन्छ नि त उहाँहरू, नियमभन्दा विपरीत काम गर्ने होइन, नियममा रहेर प्रक्रियामा रहेर काम गर्ने भनेर त्यत्रो त भन्ने मान्छेहरूले नै, नेतृत्वहरूले नै त्यत्रो उहाँहरूभन्दा सिनियर पोस्टको मान्छेको आदेशलाई चाहिँ एकदमै चाहिँ इग्नोर गरेर होइन, धेर तँलाई पनि म देखाइदिन्छु भनेर त्यस्तो होइन नि त होइन। अनि हो त्यो गरेको चाहिँ मन नपरेर मलाई चाहिँ उहाँहरूलाई चाहिँ नियम भन्नेले चाहिँ नियमको पालना नगर्ने। अनि फेरि त्यही म बसेकै जहाँ हेरेर बसेको त्यसकै अगाडि चाहिँ त्यो ड्रेनभित्र चाहिँ मेयर साहब चाहिँ ऊ तगारीमा माटो रिले गर्दै हुनुहुन्थ्यो क्या, रिले गर्दै हुनुहुन्थ्यो। त्यो 3 बजेको थियो लगभग होइन दिउँसोको, रिले गरेर बोकिराख्नु भएको थियो, पसिनै पसिना त्यो क्या पौडेको।
हजुर।
अब म चाहिँ यसो छेलिएर यता साइडमा बसेर अनि त्यो दुःख एकतिर देखिरहेको होइन, त्यस्तो चाहिँ एकदमै कडा मेहनत गरिरहेको बिहानदेखिको चाहिँ मेयर चाहिँ त्यत्रो दुःख गरिरहेको आँखा अगाडि थियो। अनि अर्को चाहिँ त्यसो गर्ने भन्ने कुराले चाहिँ सबै कुराबाट चाहिँ म चाहिँ नेगेटिभ बन्दै गएँ होइन। अनि भइसकेपछि चाहिँ उनीहरूलाई जो नियम भन्छ उसले चाहिँ नियमको पालना नगर्ने, जो चाहिँ यस्तो घोटिएर यसरी चाहिँ काम गरिरहेका छन् जनतासँग भन्ने कुराले चाहिँ एकदमै प्रभाव पारेकै हो। त्यस पछाडि मैले त्यही लेखिदिएँ होइन, त्यति लेखेर त्यो फोटो पोस्ट गरेको, त्यति नै हो रिजन।
विशेष कारण चाहिँ उहाँको जुन किसिमको फोटो तपाईँले भेट्नुभयो, धरान 16को घटनालाई नजिकबाट निहाल्नुभयो, त्योभन्दा अगाडि पनि धरान नगरमा थुप्रै घटनाहरू घटेका थिए।
हजुर।
ती घटनाहरू जोडिँदै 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 16को घटनाले तपाईँलाई छोयो, फोटो देख्नुभयो तपाईँले मात्रै त्यो फोटोलाई सेयर गरिदिनु भयो।
हो, सामाजिक सञ्जाल भनेको चाहिँ कस्तो भने, सञ्जाल भनेकै त्यो जालै जालो जालै जालोहरूको चाहिँ सञ्जाल होइन। त्यो त यति धेरै बृहत हुन्छ कि माकुरोको जाला हेरौँ, माकुरोको जालो हेर्दाखेरि जालो हुन्छ यहाँ बुन्दै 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 कहाँ लगेको हुन्छ होइन।
हजुर।
त्यो सामाजिक सञ्जाललाई हामीले नियन्त्रण गर्न सक्दैनौँ होइन, जतिसुकै लाग्दाखेरि पनि सक्दैनौँ कि बन्दै गर्दैनौँ फरक।
तपाईँको विचारमा चाहिँ नि धरान उपमहानगरपालिकाको आदरणीय उपप्रमुख उहाँलाई यत्तिका धेरै जनताले जुन किसिमले अहिले विरोध गर्छन्, जुन किसिमले उहाँलाई जनताले धुत्कारेको हरेक कमेन्टहरू हरेक शब्दहरू हेरी साध्य छैन उपमेयरज्यूलाई कसरी हेर्नुहुन्छ?
उपमेयरलाई हजुर। अब मैले भनेको चाहिँ अब उहाँलाई नराम्रो भन्ने कुरा भएन, म व्यक्तिगत रूपमा उहाँलाई नराम्रो भन्दा पनि भन्दिनँ, सोच्दा पनि सोच्दिनँ, राम्रो लाग्ने मलाई चाहिँ होइन।
हजुर हजुर हजुर।
पहिलादेखि चिनजान पनि राम्रो भएकोले हिसाबले अब सबै कुरा थाहा भएको राम्रो लाग्ने। तर अब त्यो सामाजिक सञ्जाल हेर्नेहरू पनि कोही लाटा छैन, बेवकुफ पनि छैन, एकदम उनीहरूले त झन् गहिराइबाट निहालिरहेछ होइन। बरु हामी काम गर्नेले चाहिँ अब त्यो एकदमै बढी कामको व्यस्तताको कारण कस्तो काम गरिरहेको छौँ भन्ने कुरा थाहा हुँदैन, तर उहाँहरूले औँलाउनुहुन्छ क्या, यसले सही काम गर्दैछ, यसले गलत काम गर्दैछ भन्ने।
हजुर
अनि अब कुनै पनि कुरामा चाहे त्यो उहाँको लागि होस् चाहे मेरो लागि होस्, अब 80% भन्दा बढी नेगेटिभ कमेन्टहरू आउन थाल्यो भने म गलत छु भनेर सोचिहाल्नुपर्छ क्या।
हजुर हजुर। त्यो एउटा सामाजिक अडिट पनि हो।
एकदमै त्यो त मान्छेले त्यसै भने हुँदैन नि त। मैले चाहिँ त्यहाँ नराम्रो कमेन्ट लेखेर चाहिँ भएका राम्रो कुरा र नराम्रो कुराबाट चाहिँ कमेन्ट गरेँ भने म के अरे नराम्रो भइनँ, मलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ त्यो सञ्जालमा त सबैले देखेको हुन्छ होइन।
हजुर हजुर।
अनि यसरी गर्ने भने यस्तो लेख्ने, राम्रो कुरालाई नराम्रो भनिदिने। मैले त फोटो पोस्ट गरेँ, मलाई मन परेन होइन, मेरो लागि सही थियो त्यो भन्ने लाग्यो। अनि त्यो भएर त्यो 80% भन्दा बढी चाहिँ नेगेटिभ कमेन्ट आउँदैछ भने म कतै गलत छु कि भनेर चाहिँ निहाल्नुपर्छ होइन, हेर्नुपर्छ, विचार गर्नुपर्छ।
यो जुन किसिम, हजुर।
त्यो चाहिँ उहाँहरूबाट भएको पाइन्न फेरि, होइन?
यो जुन किसिमले धरान उपमहानगरपालिकाको आदरणीय उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई सल्लाह सुझावभन्दा ज्यादा गाली गरेको नै भेटिन्छ।
हजुर हजुर, हो हो।
आम नागरिकले उहाँलाई सल्लाह किन दिन नसकेको होलान्, किन गाली मात्रै गरेका होलान्, के लाग्छ हजुरलाई?
यस्तो अब के अरे धरान उपमहानगरपालिकामा मेयरभन्दा दोस्रो ठुलो पदमा उहाँ हुनुहुन्छ होइन। त्यस्तरी चाहिँ धरान बनाउँछु भनेर चाहिँ आएर चाहिँ त्यत्रो भोटको अधिकार दिइसकेको मान्छेले चाहिँ होइन, राइट पाइसकेको मान्छेले चाहिँ यसले चाहिँ राम्रो काम गर्छ भनेर त त्यति बेलै भनिसक्नु भएको त त्यो एउटा सुझावसहित आफ्नो मतको अधिकार दिएर पठाएको मान्छेलाई उसले ऊ आफै क्यापेबल छ भन्ने भइसकेर दिएको हो नि त होइन।
हजुर।
अनि त्यतिको क्षमतावान व्यक्तिलाई पटक पटक सल्लाह दिइराख्न जरुरी छैन। अब दिइसके उनीहरूले, त्यही हो सल्लाह होइन, भोट दिए सल्लाह दिए त्यति नै बेला सबै गर्नु राम्रो लागेर गरे हो नि त। अब दिँदैनन्।
हजुर।
अब त्यहाँबाट चाहिँ राम्रो नेतृत्व भएन भने चाहिँ अब गाली नै दिने हो कि, अनि अब भएको त्यही नै
हजुर। व्यक्ति तपाईँ र उपमेयर आदरणीय आइन्द्र विक्रम बेगाज्यू बिच कुनै पनि त्यस्तो किसिमको खटपट छैन।
छैन।
तपाईँ र उहाँ बिचको सम्बन्ध व्यक्तिगत हिसाबले अत्यन्तै राम्रो छ, तर सामाजिक र राजनीतिक सम्बन्ध अलिकति बिग्रियो। यसलाई कसरी महसुस गर्नुभयो हजुरले?
मैले चाहिँ म चाहिँ पहिला पनि थिएन त्यस्तो, अब अलिकति अहिले आएर चाहिँ होइन त्यस्तो खालको भयो।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ उहाँ आफैले गरेको जुन जुन होइन जे जे गर्नुभयो नि त्यो कामहरूप्रति चाहिँ उहाँ पनि मनमा नै क्षमा प्रार्थी हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर।
क्षमाको याचना गर्नुहुन्छ होला। कति व्यक्तिले चाहिँ बाहिर अनाउन्स गरेर मैले गरेँ भन्दैन होइन, अब हुनुहुन्छ होला मेरो तर्फबाट पनि त्रुटि भयो भन्ने कुरा।
हजुर।
अब मैले पनि त्यसरी मान्छेलाई मन नपर्ने अथवा यत्रो नगर सम्हालिरहेका दोस्रो पोजिसनमा बसेको त्यति राम्रो आदरणीय व्यक्तित्वलाई होइन मन नपर्ने कुरा मैले पनि गर्नु हुँदैन भन्ने कुरा मैले पनि बुझेँ होला होइन। त्यो भइसकेपछि एकअर्कामा बुझाइ भइसकेपछि केही छैन, उहाँ मेरो लागि राम्रो हो, म उहाँको शुभचिन्तक हो होइन, र उहाँ र ममा चाहिँ एकअर्कामा सम्मान गरागर नै छ। एकदमै अब कति अरूले सुन्नुभयो होला मेरो बारेमा नराम्रो कुराकानी गरेको, तर मैले सुनिनँ। अब त्यो मैले त्यो यो झगडालाई बढाउनै चाहिनँ होइन, साइलेन्ट बसिदिएँ केही समय। त्यो आफू साइलेन्ट बसिदिइसकेपछि मैले त्यो कुराहरू सुनिनँ, नसुनेपछि रिसाइ उठेको छैन मलाई चाहिँ, छैन त्यस्तो।
यो विषय लगभग लगभग अब टुङ्गिसकेको विषय पनि हो र तपाईँहरू एक आपसमा भेटेको र केही फोटोहरू पनि सामाजिक सञ्जालमा आइसकेको छ।
सकियो, सकिसक्यो त। हो।
यो घटनाको विषयमा अलिकति जानकारी गराउनका निम्ति तपाईँसँग अलिकति धेरै समय लिए। अब अलिकति अन्य विषयतिर लागौँ न। धरानको राजनीतिलाई पछिल्लो समय निहाल्दै हुनुहुन्छ। भर्खरै मात्रै आदरणीय धरान वडा नम्बर 4 को जनप्रिय वडाध्यक्ष धनबहादुर राईज्यूलाई धरान नगर नेपाल कम्युनिस्ट पार्टी एमाले कारबाहीको निम्ति सिफारिस पठाएर सम्भवतः आज उहाँ सुनसरी जानुभयो र फेरि त्यस लगतै मेयर हर्क साम्पाङज्यूले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको छ, अब दुईजना फाल्टो वडाध्यक्षज्यूहरू पनि पार्टी छोड्दै हुनुहुन्छ। आकलन गर्न सक्नुहुन्छ को को हुनुहुन्छ होला उहाँहरू र धरानको राजनीति के भइराखेको छ?
को को हुनुहुन्छ भनेर अब ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ, वडाध्यक्षहरू चाहिँ अरू को को हुनुहुन्छ भनेर चाहिँ म चाहिँ भन्न सक्दिनँ होइन, किनभने म त्यहाँभित्र छैन राजनीति ऊभित्र, अनि मलाई चाहिँ थाहा छैन।
हजुर, हजुर।
तर मान्छेले किन चाहिँ पार्टी छोड्छन् भन्दाखेरि चाहिँ पार्टीले चाहिँ आफूले बनाएका अलि तल्लो स्तरको जनप्रतिनिधिहरूलाई चाहिँ शीर्ष स्थानमा रहेकाले चाहिँ एकदमै प्रेसर दिने होइन, दुःख दिने, अनि भनेको कुराहरू चाहिँ नमानिदिने होइन, सबै उनीहरूको निर्देशनमा मात्रै चल्नुपर्ने, सबैले माथिबाट चल्ने गरेको निर्देशन सबै राइट हुन्छ भन्ने छैन होइन।
हजुर।
अनि त्यो भएकोले चाहिँ एकदमै उहाँहरूले दमन गरिराख्ने, अब त्यो व्यवस्थापनमा दमन गर्ने होइन, त्यस्तो खालको चाहिँ गर्नुभयो भने चाहिँ त्यो अन्याय गरिराख्नु भयो भने चाहिँ मान्छे बस्दैन होइन। ए म यो पार्टीमा थिएँ, मलाई छोड्दा लाज हुन्छ होइन, पार्टी परित्याग गर्दा लाज हुन्छ, शरम हुन्छ, मलाई पार्टीले केही भन्ने हो कि कसले केही भन्ने हो कि भनेर चाहिँ भन्यो भने चाहिँ अझै धेरै मान्छे समस्यामा पर्छन् होइन। तर त्यो चाहिँ अब हामीले यो अन्याय सहनुहुन्न, हामीले निस्किनुपर्छ, बरु छोड्न तयारी हुनुपर्छ भनेर जसले चुनौती दिन सक्नुहुन्छ नि उहाँले चाहिँ साँच्चै राम्रो गरी बाहिर निस्केर काम गर्न सक्नुहुन्छ होइन।
हजुर।
अब कारण चाहिँ त्यही हो, अब शीर्ष भनाउँदाहरूले दिएको चाहिँ प्रेसरको कारण, नेगेटिभ प्रेसरको कारण निस्किन्छ।
अब हजुर। आदरणीय धरान 4 जनप्रिय अध्यक्ष धनबहादुर राईज्यूले हजुरको विषयमा पनि केही कुरा बोल्नु भएको थियो र हजुरले पनि उहाँको विषयमा केही कुरा राख्नु भएको छ।
हजुर।
पछिल्लो समयमा यसरी हेरिरहँदाखेरि तपाईँ पनि धरानको राष्ट्रिय राजनीतिमा उदाउने सङ्केतहरू देखिँदैछ। धेरैजना धराने नागरिकले मिना सिङ्गक ज्यू पनि अब राजनीतिमा आउनु पर्यो भन्दैछन्, तपाईँले के सोच्नुहुन्छ?
होइन, यस्तो हुन्छ, अब काम गरेको देखेर होइन, अब अहिले चाहिँ हामीले दैनिक रूपमा काम गरिरहेको देखेर त्यो सक्रियता देख्दाखेरि लाग्नेहरूलाई होइन, जसलाई त्यो चाहिँ उसको सक्रियताले चाहिँ यसमा त्यो यहाँ ठाउँमा चाहिँ धरानमा केही परिवर्तन योगदान हुन्छ भनेर जसले चाहिँ त्यो अभाव महसुस गर्नुहुन्छ नि होइन, उहाँहरूले भन्ने हो क्या त्यो चाहिँ।
हजुर हजुर। हजुर। हजुर।
सबैलाई त त्यो आभास नहोला, अब केहीलाई लागेकाहरूले भन्नुहुन्छ होइन, उहाँहरूले चाहिँ म प्रति देखेको त्यो सकारात्मक भावना होइन, अनि ती सबै कुराहरूप्रति त मलाई त अब एकदमै खुसी लाग्ने कुरा भइहाल्यो होइन।
हजुर। हजुर।
तर पनि अब उहाँहरूले त भन्ने काम हो उहाँहरूको होइन, राजनीति गर्न सजिलो पनि छैन फेरि। अनि अब सजिलो छैन भनेर म सक्दिनँ भन्ने कुरा होइन, फेरि भोलि गएर राजनीति गर्दा गर्ने काम नै हुन् फेरि होइन।
धरानको राजनीतिमा आम नागरिकले भने जस्तो तपाईँ पनि उदाउने सम्भावना कति छ?
भनिराख्नु।
तपाईँले सोच्नुभएको कति छ?
मेरो त अहिले चाहिँ त्यस्तो खालको सोच चाहिँ छैन। म सामाजिक कामबाट नै धरानको विकासमा म चाहिँ सहयोग गर्छु भन्ने छ अहिलेसम्म चाहिँ होइन।
हजुर। हजुर।
उहाँहरू राजनीतिक पाटोबाट गर्नुहुन्छ होइन, म सामाजिक कामको तर्फबाट चाहिँ धरानलाई बनाउँछु भन्ने हिसाबले लागि परेको भएकोले गर्दाखेरि चाहिँ मैले जे गरिरहेछु त्यो गर्छु, त्यहीबाट गर्ने हो सहयोग योगदान भने पनि जे भने पनि भन्ने छ अहिले चाहिँ होइन।
हजुर।
तर अब सबैले भन्नुहुन्छ आवश्यक पर्छ भन्ने कुराहरूमा चाहिँ समय छ अझै होइन।
राजनीतिमा नआउने भन्ने कुरा।
होइन, कहिलेकाहीँ रिस उठ्छ नि, ए त्यस्तो हो, हामी त्यो ठाउँमा पुग्दाखेरि हामी केही बिगार्दैनौँ क्या। हामीले चाहिँ मैले चाहिँ यसो बुझ्दाखेरि अब अहिलेको त्यो असन्तुष्टिहरू देख्दाखेरि चाहिँ हामी त्यो ठाउँमा पुग्यो भने चाहिँ हामी 100मा 1 लाखमा 1 लाख नै इन्भेस्ट गरिदिन्छौँ होइन, त्यस्तो छ। अब अरूले चाहिँ के खाए त भन्ने कुरा, भ्रष्टाचार भएर यो देश विकास नभएको भन्ने कुरा त ज्वलन्त उदाहरण हो नि त। भ्रष्टाचार नत्र भने जति बजेट छुट्टिन्छ नि त्यो छुटिएको बजेट चाहिँ 100का 100 लगानी भयो भने देश आफै चम्किन्छ क्या।
तर कुनै दिन धरानको राजनीतिमा मिना सिङ्गकज्यू पनि सबैजनालाई आएको देख्न चाहिँ पाउनेछ।
म त अब त्यो चेन्जहरू ल्याउनको लागि चाहिँ आफू त्यो ठाउँमा हुनुपर्छ भन्ने खालको आभास हुन साथ त जाने नै हो होइन, गर्नै पर्छ नि। त्यहाँ पुगेर नै मैले यो परिवर्तन गर्न सक्छु। अहिले जे कुरामा चाहिँ सन्तुष्ट भइरहेको छैन, म त्यहाँ पुगेर चाहिँ यो कुराहरू चाहिँ चेन्ज गर्छु होइन, सुधार्छु भन्ने हिसाब भयो भने त राजनीति गर्नु पनि पर्ने हुन्छ होइन।
हजुर। हजुर।
अहिले तुरन्त चाहिँ त्यस्तो छैन होइन, तर अब हेर्दैछौँ, काम गर्दैछौँ, आखिर भोलि गएर काम गर्ने नै हो फेरि होइन। हामीलाई त अझै स्किल छ, अनि त्यो स्किल भएको मान्छेलाई त्यो ठाउँमा गर्दाखेरि त अझै सजिलो भयो होइन, अझै सजिलो हुन्छ।
अझै सत्तामा पुगेपछि धेरै कुरा।
हामी फेरि त्यो तर ग्रास लेभलदेखि हामी सबै कुराहरूमा त्यो एक प्रकारको नलेज छ नै भनौँ न होइन।
हजुर हजुर।
त्यस्तो मतलब मोस्ट ट्यालेन्ट भन्न खोजेको होइन, हामी त्यतिसम्मको चाहिँ बुझ्छौँ होइन, इमान्दार छौँ भन्ने मात्रै हो।
हजुर।
त्यतिको भयो भने गर्ने त्यही हो, नसक्ने भन्ने कुराहरू हुँदैन। तर अब गर्नुहुन्छ अरूले, हामी चाहिँ अरू हुनुहुन्छ नि त जनप्रतिनिधिहरू, उहाँहरूले चाहिँ त्यो गर्नुहुन्छ, हामी चाहिँ हाम्रो पाटाबाट गरौँ भन्ने भएकोले भएको मात्रै हो अहिलेसम्म चाहिँ।
अब धरानमा सँगै लोकतान्त्रिक गणतन्त्र नेपालमा पहिलो धरानले एउटा बेसार उद्योग प्राप्त गरेको छ।
हजुर,
मेयर हर्क साम्पाङजीको परिकल्पना धरान नगरको लगानीमा कसरी हेर्नुहुन्छ? धरानमा यतिका वर्ष पछाडि उद्योगहरू खोलिँदैछ।
अब यस्तो छ, त्यो त त्यहाँभन्दा त खुसी हुने कुरै भएन। अब म त सधैँ भन्ने गरेको छु चाहिँ ठुला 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 चाहिँ अरबौँको बजेटका त्यो परिकल्पना गरेर चाहिँ असफल हुनुभन्दा होइन, त्यो त कल्पना गर्ने मात्रै हो, सफलै हुँदैन होइन।
हजुर। हजुर हजुर हजुर।
त्यो कुराहरू चाहिँ त्यही परिकल्पना गरेर असफल भएको हो नि त हाम्रो नेपाल होइन।
हजुर हजुर हजुर।
सानातिना कुराहरू, सानातिना काम नगर्ने, ठुला ठुला काम गर्ने, अनि जो चाहिँ सम्भावनै छैन होइन।
हजुर।
देश अनुसारको भेष हुन्छ नि त, मेरो ठाउँ मेरो राष्ट्र कस्तो छ त्यही अनुसारको चाहिँ सुट हुने काम गर्नुपर्छ क्या होइन। अनि उहाँहरू चाहिँ त्यो अरबौँ खरबौँको बजेटका कुरा गर्ने, त्यो भएर असफल हुने हो क्या त्यो। अनि हामीले चाहिँ कामहरू सानो सानोहरूबाट गर्दाखेरि त्यसको प्रभाव यति राम्रो हुन्छ कि होइन। अब त्यो बेसार फ्याक्ट्री आची भन्ने भएर होला कसैलाई, के नै जस्तो होइन, त्यो यत्रो भन्ने होला होइन, एउटा मेसिन चलाएर भन्ने होला, तर त्यसको सकारात्मक प्रभाव लमानौँ धेरैमा परेन, 5वटा जिल्लामा मात्रै त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने होइन, त्यसले कति गर्छ। घर घरमा त बेसार त झन् साह्रो बिहानै चाहिन्छ, बेलुकै चाहिन्छ, औषधिमा पनि चाहिन्छ, हरेक कुरामा चाहिन्छ होइन।
समग्र धरानमा मात्रै पनि बाहिरदेखि आयात गर्नु परेन भने त्यही नै ठुलो कुरा रह्यो।
सानो कुरा हो त्यो।
धरानमै कति छ घर सङ्ख्या कति छ अनि बेसार कति प्रयोग गर्छन् भन्ने कुराहरू त्यति मात्रै व्यवस्थापन गर्न सक्दाखेरि यो एकदमै ठुलो हुन्छ। हामी धेरै काम गर्नै पर्दैन, त्यही बेसारलाई मात्रै चाहिँ राम्रो व्यवस्थापन गरेर नेपालभरि जस्तै हामीलाई अहिले चाहिँ सुदूरपश्चिमबाट पनि भनिराख्नु भएको छ, सुदूरपश्चिमबाट भनिराख्नु भएको छ।
हो, हो।
अनि मलाई पूर्वको त अब प्रायः जिल्लाहरूबाट सबैले भनिराख्नु भएको छ। अनि विदेशतिर पनि कलहरू आइरहेछ, ल हामीले विदेशमा पनि त्यो चाहिँ पुऱ्याउनु पर्यो, धरानको माया धराने बेसार चाहिँ विदेशतिर पनि पुऱ्याउनु पर्यो भनेर मलाई म्याक्सिमम् कलहरू आइरहेछ होइन।
हजुर।
भनिसकेपछि यो कति सकारात्मक पाटो रहेछ होइन। उद्योग कल कारखाना यो किनै नै केही नभएर नै त हामी चाहिँ सबै नेपालीहरू विदेशिनु परेको, उद्योग कल कारखानाहरू केही भएन भने रोजगारी पनि हुँदैन होइन। रोजगारी नभइसकेपछि मान्छे त भोकै मर्नु त भएन, अनि कहाँ जहाँबाट पनि यसो चारोहरू खोजेर त ल्याउनु पऱ्यो नि त होइन। त्यही हिसाबले चाहिँ धेरैभन्दा धेरै विदेशीका हुन्। बेसारकै मात्रै फ्याक्ट्री सञ्चालन भयो भने पनि त्यहाँ धेरैले रोजगारी पनि पाउँछन् होइन। अनि त्यहाँबाट त्यो बिक्री वितरणबाट आएको चाहिँ त्यो शुल्क चाहिँ राज्यको कोषमा गएर बस्छ, त्यसले अर्को काम गर्छ होइन। त्यसरी चाहिँ 1 2 गर्दै अगाडि अगाडि बढ्दै जान्छ नि त।
हजुर।
त्यसले यो त एकदमै राम्रो हो, मलाई त एकदमै त्यो खुसी पनि लागेको छ होइन।
राम्रो छ।
अब यसलाई सकेसम्म राम्रो गरी व्यवस्थापन गर्न सकियोस्, यसैले पनि धरानलाई निकै त्यो कोषमा चाहिँ होइन के अरे सहयोग गर्छ क्या।
हजुर। गर्छ। अब अन्तिममा आउँदैछु हजुर। अब तपाईँसँगको विशेष गरेर धेरै कुराहरू हामीले संवादमा राखी छोडेका छौँ। लगभग अन्तिममा आएँ। धरान उपमहानगरपालिकाका आदरणीय उपप्रमुख आइन्दा विक्रम बेगाज्यूसँगको तपाईँको फोटोहरू सामाजिक सञ्जालमा हेरिराख्दाखेरि धेरैजना आम नागरिक रमाएका, खुसी भएका केही प्रतिक्रियाहरू पनि देखिन्छन्, त्यो केही नकारात्मक प्रतिक्रियाहरू पनि देखिन्छ। केही रमाइलो किस्सा छ तपाईँहरू दुईजना भेटिरहँदाखेरि?
अहिले कमेन्ट कि भेट
हजुर, तपाईँहरू भेट हुँदाखेरि केही रमाइलो पलहरू थिए, केही कुराहरू अहिलेको भर्खरकै?
पहिला कि अहिलेको? अब हामीले अस्तिको दिन चाहिँ त्यो हाम्रो एउटा सानो गलत बुझाइ थियो होइन, त्यो ठुलै कुरै भएन होइन। अनि त्यो सानो कुरामा हामी अलिकति त्यो ऊतिर गयौँ होइन, त्यो दुवैजनाको, त्यो म पनि मेरो मात्रै पनि भन्दिनँ, उहाँको मात्रै भन्दिनँ।
हजुर।
अनि अब त्यो रमाइलो कुरा चाहिँ के छ भनेदेखि मिलापत्र गर्ने दिनमा चाहिँ उहाँ पनि एकदमै शालीन मान्छे, शालीन नै हो होइन, शालीन हुनुहुन्थ्यो, हँसिलो हँसिलो मुद्रामा हुनुहुन्थ्यो। म त मेरो त अब नेचरै त्यस्तै छ होइन, मलाई गरेपछि सकियो, अब त्यहाँदेखि छैन मसँग मनमा त्यो छर्लङ्गै हुन्छ होइन। कुनै चाहिँ बनावटी कुरा गर्छ, यसले डिप्लोमेसी भन्छन् भने कुनै यन्त्र भयो र नाप्दाखेरि पनि थाहा हुन्छ होइन। अनि सबै कुराहरू मिलिसकेपछि लास्टमा चाहिँ अब म लिम्बुनी भएको हिसाबले, उहाँ लिम्बू भएको हिसाबले हाम्रो चाहिँ सामान्य रेला ठटाहरू चाहिँ लिम्बू कम्युनिटीमा चाहिँ रेला ठटाहरू चल्छ होइन।
हजुर। हजुर।
अनि त्यो चाहिँ हामीले छुट्ने बेलामा चाहिँ मैले भनेको थिएँ, तपाईँको समर्थकहरूले धेरै धेरैले चाहिँ यो केसमा चाहिँ मिना सिङ्गकले चाहिँ माफ माग्नुपर्छ, माफ माग्नुपर्छ भनेको देखेको थिएँ मैले होइन। अब माफ चाहिँ तपाईँले माग्नुपर्छ मलाई होइन, रातको 11 बजे अनि पूर्व सूचना नगरिकन होइन, म जतिको चाहिँ सचेत मान्छेलाई, अनि त्यसमा पनि छोरी मान्छे हरेक कुराबाट होइन, म के अरे त्यो व्यक्तिलाई तपाईँले कुनै बिना सूचना 11 बजे प्रहरी किन पठाउनु भयो होइन, माफ तपाईँले माग्नुपर्छ अनि रक्सी ल्याएर मलाई ढोग्नु भनेको थिएँ क्या मैले। अनि हाँस्नुभयो क्या उहाँ, अनि मजाले सबै हातमा समाएर मलाई, अनि त्यसो नभन्नु न प्लिज, त्यसो नभन्नु ल, अनि त्यस्तो नभन्नु, अब यो यस्तै भइहाल्यो, मलाई फोन गर्नु है भन्नुभयो होइन। यो त एकदमै राम्रो कुरा हो, यसरी चाहिँ मिलाएको थियौँ होइन। अनि यसरी चाहिँ हाम्रो कुरा सकिएको थियो, मिलेको थियो।
यसले चाहिँ विशेष गरेर अन्तिममा आयौँ र यसले ठुलो म्यासेज पनि दियो।
हजुर
अब आगामी आउने दिनमा धरान उपमहानगरपालिकाको उपप्रमुख आदरणीय आइन्द्र विक्रम बेगाज्यूसँगको सम्बन्ध सामाजिक र हरेक कार्यमा तपाईँले सहकार्य गरेर अगाडि पक्कै बढ्नुहुनेछ, के भन्नुहुन्छ?
हजुर, मेरो त जस्ताको तस्तै, पहिला जस्तो सम्बन्ध त्यस्तै होइन,
हजुर हजुर। तर धेरैले सम्बन्ध बिग्रियो भन्छ नि त।
बिग्रिँदैन, मेरो चाहिँ बिग्रिँदैन। अब मान्छेले चाहिँ लामो समय इगो लिने होइन, इगो लिने, रिस पोख्ने, यताउता आक्रोश त्यो भइरहन्छ पक्तलाई होइन, तैँले मलाई यो गरेको होइन भन्ने खालको त्यो इगो लिएर बस्छ। म चाहिँ लिन्न फेरि, किनभने हामी सबैभन्दा चेतनाले भरिएको प्राणी हो मान्छे।
हजुर। हजुर।
हामीले लामो समय त्यति बेला तत्काल चाहिँ हरेक कुरा त्यो कामको प्रेसरले समयले चाहिँ त्यस्तो खालका नेगेटिभ भाइब्सहरू बढे होइन, तुरुन्तै निस्क्यो। हामीले आफूले बुझ्यौँ एकअर्कामा होइन, एकअर्काले उहाँलाई पनि बुझ्नुभयो, मैले पनि बुझेँ। त्यो कुराहरू सकिसकेपछि फेरि त्यही कुरालाई चाहिँ रिन्यू गरेर चाहिँ त्यसलाई फेरि बढाउन पनि आवश्यक हुँदैन। म चाहिँ त्यो बढाउने व्यक्ति हुँदै होइन होइन, इगो राख्ने मान्छे नभएकोले गर्दा मेरो तर्फबाट चाहिँ जति पहिला सम्बन्ध छ त्यस्तै नै हुन्छ। मनमा काहीँ केही केही छैन, उहाँको पनि छैन, उहाँले भनिसक्नुभयो।
तपाईँ हाम्रो संवादको अत्यन्तै अर्थपूर्ण समाप्ति पनि भयो भन्दा पनि हुन्छ र यसले पक्कै जनताले के सुसूचित पनि गराएको छ। सबै कुरा रिसमा कहिलेकाहीँ गल्ती हुनसक्छ, तर ती गल्तीलाई स्वीकार्दै फेरि सहकार्य गरेर अगाडि बढ्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो भन्ने सन्देश नै रहेको छ।
हुन्छ, हो,
जाँदा जाँदै हजुरले देख्नुहुने सबैजनालाई एउटा सन्देश पठाइदिनुहोस्।
अब मैले चाहिँ गर्ने भन्नेको चाहिँ हामी अहिले धरान बनाउने अभियानमै छौँ होइन। धरान बन्नु भनेको चाहिँ समग्र नेपाल बन्नु हो होइन, नेपालको एउटा ठाउँ बन्नु हो होइन। अब यहाँबाट चाहिँ एकदमै राम्रो चाहिँ नेपालैभरि अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ श्रमको त्यो प्रचार प्रसार र पोजिटिभ कुराहरू, सकारात्मक कुराहरूको पनि एकदमै प्रचार प्रसार भइरहेको छ होइन।
हजुर हजुर हजुर।
यसलाई चाहिँ जो जो प्रत्यक्ष रूपमा उपस्थित हुन सक्नुहुन्न र देशको यो ठाउँको माया लाग्छ उहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुहुन्छ होइन। हामी यहीँ बसेर हामी मन र शरीर लगाएर काम गर्छौँ, उहाँहरूले चाहिँ उपस्थित हुन नसक्नेले आर्थिक सहयोग गर्नुहुन्छ होइन।
हजुर हजुर।
यसरी नै हाम्रो कामहरूलाई चाहिँ मिलाएर हामीले चाहिँ निकै ठुल्ठुलो कामको रिजल्टहरू पनि ल्याइरहेको छौँ र एकदमै राम्रो के अरे सन्देश पनि गइरहेको छ। जसले चाहिँ प्रत्यक्ष रूपमा उपस्थित भएर चाहिँ काम सघाउन सक्नुहुन्न उहाँहरूसँग यति पैसा छ भने आर्थिक सहयोग तपाईँहरूले चाहिँ गर्नुहोस् होइन, देशका लागि।
हजुर।
त्यो कसैले एकजना व्यक्तिले मेयर हर्क साम्पाङले पनि लाने होइन, मिना सिंहले पनि लाने होइन होइन। हामीले यसरी गर्छौँ, शरीर र मनले तपाईँहरूले आर्थिक सहयोग गर्नुहोस्। ती कुराहरूलाई मिलाएर हामी चाहिँ धरान बनाउँदै बनाउँदै सक्यो भने त देशै बनाउँ भन्ने छ होइन। त्यसैले तपाईँहरूको त्यो साथ निरन्तर रूपमा रहिरहोस्। कसैले केही भन्दाखेरि पनि विचलित नभइकन आफूले सक्ने सहयोगहरू गरिराख्नु होला। हामी पनि यस्ता सानातिना कमी कमजोरीहरूलाई चाहिँ के अरे पन्साउँदै समाधान गर्दै देश बनाउने काममा चाहिँ हामी एकदम निरन्तर रूपमा अगाडि बढ्नेछौँ। हामीले चाहिँ एकअर्कामा यसरी मिलेर काम गरौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ समय र संवादको निम्ति। महत्त्वपूर्ण समय दिनुभएको छ।
हस्
धेरै पछाडि तपाईँसँग संवाद गर्ने अवसर जुर्यो। पुनः फेरि समय मिलेमा कुनै दिन संवाद गर्ने बाचा गर्दै म तपाईँसँग बिदा मागेँ।
हस् भाइ।
नमस्कार।